मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशनमा राज्यको नगरपालिकाहरूमा जति पनि अवैध निर्माण भएको छ, ती अवैध निर्माणलाई हालमा भने धमाधम नगरपालिकाले ध्वस्त गर्न सुरु गरेको छ। यता सिलगढी र मिरिक नगरपालिकामा पनि उक्त अवैध निर्माणहरूलाई भत्काउन थालेको छ। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
तपाईँलाई बताइदिउँ, सिलगढी नगरपालिकाले तीव्र गतिमा सहरभरि सडक र फुटपाथमा भएका अतिक्रमण हटाउन कदम चालिसकेको छ। मुख्यमन्त्रीको कडा निर्देशनपछि राज्यभरका सडक र फुटपाथका अतिक्रमण हटाउने अभियान सुरु गरिएको हो। गत केही दिन अघि सिलगढीका विभिन्न पुलिस स्टेसनहरूद्वारा अवैध सडक पार्किङ विरुद्ध अभियान चलाइएको थियो। महानगरपालिकाले हिजो बिहानदेखि अस्पताल मोड, कचहरी रोड, सेठ श्रीलाल मार्केटमा अभियान चलाएर अवैध निर्माण भत्काएको छ। यता मिरिकमा भने गत 19 जुनदेखि अतिक्रमण भएका जमिनहरूमाथि मिरिक नगरपालिकाले कारबाही सुरु गरेको छ। यस विषयमा नगरपालिका अध्यक्ष एलबी राईले प्रकाश पार्दै भनेका छन् कि ती अतिक्रमण भएका जमिन, घर र दोकानका मालिकलाई 7 दिन अघि नै नोटिस दिएको थियो अनि 7 दिनभित्रमा उनीहरूले नगरपालिकामा आएर आफ्नो जमिन, घर र दोकानको वैधता पेश गर्नुपर्ने थियो, तर त्यो नगर्नेहरूमाथि उक्त कारबाही गरिएको बताए। आज फेरि मिरिक नगरपालिकाले अवैध निर्माण भत्काएको छ। अध्यक्ष राईले सरकारी जमिन अतिक्रमण गर्नेहरूलाई कुनै पनि हालतमा छोडिने छैन, सरकारी जमिनको कागजपत्रहरू प्राप्त भइरहेको जानकारी गराउँदै जसले सरकारी जमिनहरूमा घर दोकानहरू बनाएको छ उनीहरूलाई अल्टिमेटम दिएको छ। यदि त्यस समय अवधि ती घर दोकानहरू नहटाए उनीहरूको पनि उच्छेद गरिनेछ भनी बताएका छन्।
कतिजनालाई नोटिस गरेको छौँ। यहाँनिर नोटिस गरेर उहाँहरूले हामीलाई समय मागेको छ, हामी उठाउँछौँ भनेर भन्ने कुरा। त्यसले गर्दाखेरि हामी उहाँहरूलाई समय दिनु लागि तयारी छौँ। तर अब मेयर अनुसार हामीले उहाँहरूलाई जो जसलाई नोटिस गरेको छौँ, उहाँहरूले मलाई समय मागेको समय दिन्छौँ। यदि समयभित्र उहाँहरूले सरेन भने फेरि हामी अवश्यमा टोटल डकुमेन्ट्स आइसकिसक्यो हामीलाई र जमिनको टोटल डकुमेन्ट्स आएको आधारमा हामीले उहाँहरूलाई नोटिस गरेका छौँ। र कतिजनाले हामीलाई अहिले नगरिदिनुहोस्, केही दिन टाइम दिनुहोस् भनेकोले गर्दाखेरि हामी टाइम दिनु लागि तयारी छौँ। तर अब टाइम दिएको आधारमा उहाँहरूले भत्काउनु पऱ्यो। उहाँहरूले मलाई कसैले 15 दिन, कसैले 20 दिनको टाइम आएको छ। यो 15 दिन 20 दिनभित्रमा उहाँहरूले भत्काएन अवश्य हामी कारवाही गर्छौँ।
नबन्ना प्रदेश सचिवालयमा आयोजित समीक्षा बैठकमा नागरिक निकायका अध्यक्ष, अधिकारी, मन्त्री र विधायकको उपस्थितिमा मुख्यमन्त्री ममता ब्यानर्जीले गैरकानूनी निर्माणलाई अनुमति दिएको आरोप लगाउँदै नगरपालिकाको कामको आलोचना गरेकी छन्। मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा सडकमा स्टल चलाउनेहरूको अतिक्रमणको समीक्षा गर्दै यस विषयमा सर्वेक्षण गर्न र 15 दिनभित्र रिपोर्ट पेश गर्न समिति पनि गठन गरेका छन्। उनले प्रदेश सरकारले फुटपाथमा बस्नेहरूका लागि क्षेत्र पहिचान गर्ने, बस्नका लागि घर बनाउने र सामान राख्न गोदाम बनाउने साथै परिचय पत्र दिने बताएकी छन्।
আমার একটা পোর্টাল রাজীব তৈরি করবে, সেখানে স্টেট এখন থেকে Hawking zone, non Hawking zone, যেটা আমরা কালকে আলোচনা করছিলাম, টোটালটা তৈরি করে দেবে, যাতে ওদের কাজ করতে সুবিধা হয়। সেটা ফেলবে, ফেলে কাজ করবে। আর এটা করতে 15 দিন লাগবে, আমি তোমাদের হাতে দিয়ে দেবো। তার আগে তোমরা সার্ভেটা শুরু করো। যে লোকগুলোকে ইতিমধ্যেই পুলিশ সরিয়ে দিয়েছে তাদের কি ঠিকানা, কোথায় আছে, কোথায় বাড়ি, সেটা দেখে নাও। একটা সার্ভে করে পুলিশই করতে পারে, এটা লোকাল পুলিশ যারা করেছে। তারা যদি এখানকার লোক হয় এবং সত্যি গরিব হয়, তার যদি কোনো আর্নিং না থাকে, তাহলে আমি কোথাও না কোথাও জায়গা নিশ্চয়ই খুঁজে দেবো।
यता सिलगढी र मिरिक नगरपालिकामा धमाधम अवैध निर्माण भत्काएपछि मानिसहरू चिन्तित बन्न पुगेका छन्। तर तपाईँलाई बताइदिउँ, कतै न कतै अवैध निर्माणले सहर र नगरपालिकाको सुन्दरताको हनन गरिरहेको नै हो। सरकारी जमिनलाई हडपेर अवैध निर्माण गर्नु कानुनी तौरमा गलत हो। सहरको मुख्य सडकहरूमा आज यस्तो अवैध निर्माणले सडक धेरै साँघुरिएको छ, जसले गर्दा जामको समस्या र दुर्घटना हुने गर्दछ। वास्तवमा देशमा बेरोजगारीको संख्या ज्यादा छ। मानिसहरूले धेरै पढेर पनि कुनै भरपर्दो जागिर प्राप्त गर्न सकिरहेको छैन। आफूले भरपर्दो जागिर नपाएपछि साथै गरिब परिवारकाहरूले आफ्नो र परिवारको पेट पाल्न सडकहरूमा ससाना स्टलहरू राखेर आय आर्जन गरी घर चलाइरहेका छन्। आज नगरपालिकाले अवैध निर्माणहरूलाई यसरी हटाएपछि भने धेरै प्रश्नहरू उठिरहेको छ।
यहाँ कतै न कतै प्रशासन र उच्च नेतृत्वको भुल र लालचीपन दर्शिएको छ, किनभने अवैध निर्माण भइरहेको समय आखिर प्रशासनले किन ती कार्यहरूमा पहिलेबाटै रोक लगाएनन् त? यदि आज भत्काइरहेको निर्माणहरू अवैध हो भने किन प्रशासन र उच्च नेतृत्वहरू चुप बसे त? अब भने ती व्यक्तिहरूको निम्ति सरकारले के कस्तो पहल गर्ने हुन्? के उनीहरूलाई पुनर्स्थापनाको सुविधा प्राप्त गरिन्छ त? हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। के तपाईँ जिएनएम अथवा बिएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जिएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बिएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।